दुर्गा प्रसाईको कुरो गर्दाखेरि यो महाको महाको चुतिया मान्छे है। अब राजा आऊ देश बचाऊ भन्न खोजेको हो कि राजा आऊ भात भटिनी मार्केट लुट भन्न खोजेको हो?
उम्,
त्यो सबैजना पसेर कसैले बाँदरले बच्चा च्यापे जस्तो चाहिँ भित्र लुकाएर चाहिँ बियर रमहरू बोकेर हिँडेका छन्।
हो हो हो।
कसै हातमा चाहिँ बाँदरले चाहिँ मरेको बच्चा चाहिँ हातमा लिन्छ नि, हो त्यस्तै गरेर रमलाई देखाएर लिएर हिँडेका छन्।
लत्ता कपडाहरू। उम्, हो हो।
कसैले चाहिँ त्यो चिसो बनाउनको लागि चाहिँ गर्मीको याममा होइन, त्यो पानीहरू राख्नको लागि कोका कोला फ्यान्टाहरू अथवा पेप्सीहरू राख्नको लागि त्यो राखिएको फ्रिज समेत उठाएर आफ्नो घर लाँदैछन्, आफ्नो लागि चाहिँ बनाउँदैछन् भने राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा जुलुसमा गएको हो कि राजा आऊ सबै जनताको चाहिँ अब सम्पत्ति लुटौँ अनि हामी घर घर लान्छौँ भन्दाखेरि यो सबै परिचालितहरू हो।
उम्, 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 हो हो हो। अँ, उम्, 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 अँ,
दुर्गा प्रसाईको कुरो गर्दाखेरि यो महाको महाको चुतिया मान्छे है दुर्गा प्रसाई।
दुर्गा प्रसाई। किन?
त्यसको अभिव्यक्ति अरू पनि युट्युबमा सर्च गरेर हेर्नुहोस्, उसले के भनेको छ। केपी ओली पहिला प्रधानमन्त्री हुँदाखेरि राम्रो केपी ओली जस्तो प्रधानमन्त्री हुनुहार कोही पनि छैन हाम्रो लागि, एकदम राम्रो हुनुहुन्छ, भगवान सराह हुनुहुन्छ, त्यस्तो अभिव्यक्ति दिनुभएको छ।
उम्, अँ, भगवान हो। अँ, अँ,
जुन जुन नेताहरू आएका छन् त्यसलाई नै राम्रो भनेको छ।
अँ,
अनि अहिले आएर चाहिँ फेरि नराम्रो उहाँहरूसँग, किन भन्दाखेरि नारा जुलुसमा चाहिँ एउटा लिडर भएर हिँडेको छ।
नराम्रो। अँ, अँ,
अझै लिडर भएर हिँडेर पनि अब हिजो अस्ति त पक्राउ गर्ने एउटा जुन पुर्जीहरू आएछन् भन्ने कुरोहरू अब त्यहाँ सार्वजनिक भइरहेको छ।
उम्, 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 अँ,
तर म कहीँ पनि भागेको छुइनँ, नेपालमै छु अरे। तर त्यसलाई अनुसन्धान गरेर सर्च गरेर हेर्दाखेरि र त्यो उसको सिन हेर्दाखेरि त्यो नेपालको मन्दिरभित्रबाट बोलेको होइन, इन्डियाकोबाट भनेर चाहिँ यहाँ प्रष्ट पारेर चाहिँ त्यति मात्रै होइन, दुर्गा प्रसाईलाई साथ दिने यो टपरेहरू एउटा धर्मगुरु भनेर चाहिँ मान्छेलाई ढुङ्गीहरूले चाहिँ मान्छेलाई ढोगीहरूले चाहिँ मान्छेलाई अल्मलाइरहेको छ।
अँ, उम्, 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 ढोगी। अँ,
एउटा गुरु बाबा जस्तो गरेर धर्मगुरु जस्तो भएर हेर्नुहोस् त, भात भटिनीमा सिसामा ढुङ्गाले दिने को, त्यत्रो ढुङ्गा हान्ने को, त्यही होइन, त्यत्रो उफ्री उफ्री हल त्यत्रो उफ्री उफ्री भुइँबाट ढुङ्गा टिप्पी टिप्पी चाहिँ ठ्याङ ठ्याङ सिसामा हाने छ।
अँ, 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 हो,
अनि कुन खालको धर्मगुरु भन्ने भनेपछि यो त एकदम हिन्दूवादको अतिक्रमण जस्तो पनि लागेको छ मलाई। यहाँ राजा त्यो राजा देश बचाऊ भन्ने आन्दोलन मात्रै होइन, नाम मात्रै होइन।
हो, हो, हो। ना, अँ, नाम मात्रै। उम्,
जस्तै बङ्गलादेशमा के भएको थियो, मुस्लिमहरूले हिन्दूलाई पुरै देशबाटै लखेटेर चाहिँ एक ठाउँ कुनामा चाहिँ थन्काए जस्तो, तिनीहरूले पनि हाम्रो नेपालमा हिन्दू धर्म नमान्नेहरूलाई चाहिँ हामी तह लगाउँछौँ भनेर एउटा उनीहरूले पावर देखाउनु खोजेको हो, त्यो रणनीति हो।
हो, हो। उम्, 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 रणनीति हो। उम्।